आदरणीय दर्शकवृन्द नमस्कार, म अर्जुन राजको तपाईँलाई हार्दिक स्वागत छ हाम्रो आफ्नै टिभीको नवीन श्रृङ्खलामा। थम्बनेलमा तपाईँले हेरिसक्नु भएको छ आज हामी कोसँग कुराकानी गर्दैछौँ भनेर। चर्चित लोक तथा दोहोरी गायिका जसका थुप्रै गीतहरू नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्रमा चर्चामा छन्, चाहे तीजसँग सम्बन्धित गीतहरू किन नहुन्, चाहे अरू विभिन्न खालका लोक तथा दोहोरी गीतहरूमा किन नहुन्, उहाँको एउटा बिल्कुलै नयाँ गीत यतिखेर बजारमा आएको छ। यही सन्दर्भ पारेर हामी जानकी तारामी मगरसँग कुराकानी गर्दैछौँ। सुर्खेतमा भेरीको पुल बोलको गीत यतिखेर बजारमा भर्खरै आएको छ। त्यो सन्दर्भ पारेर हामी जानकी तारामी मगरसँग कुराकानी गर्दैछौँ। कुराकानी हामी गीत सङ्गीतको क्षेत्रभित्र मात्रै नभएर बाहिर पनि हामी रहनेछौँ। उहाँसँग खुर्सानी चोरेर खाएका अनुभव, पहिलोचोटि प्लेन चढ्दा उहाँ कतिको डराउनु भएको थियो होइन, त्यति मात्र नभएर फर्स्ट डेटमा उहाँ चाहिँ के के गर्नुभएको थियो, कसरी लुकेर बस्नु भएको थियो, निकै रमाइलो कुराकानी गर्नेछौँ। अन्तसम्म हेर्दै रहनुहोला। तपाईँलाई यही पर्खाइका लागि अनुरोध गर्दै स्वागत गर्छु चर्चित लोक तथा दोहोरी गायिका जानकी तारामी मगरलाई। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
दिनचर्या के छ, कस्तो छ? निकै अझ राम्री, अझ फस्टाउँदै गए जस्तो देख्छु त जानकीजी।
एकदमै साइज फटेर छ। दिनचर्या त अब त्यस्तै हो, त्यही हो होइन, स्टुडियो अनि कार्यक्रमहरूमा यस्तै छ।
आज म तपाईँसँग अलिकति सटिक प्रश्न राख्छु, सकेसम्म छोटो जवाफ दिनु होला है, र रमाइलो हुनेछ तपाईँसँग।
हस्, हुन्छ।
मलाई यो आत्मविश्वास छ, किनभने तपाईँसँग योभन्दा अगाडि पनि धेरै पटक बसिरहेको छु।
हजुर
जानकी तारामी मगरका भगवान को हुन्?
हजुर, फेरि भन्नुहोस् त।
जानकी तारामी मगरका भगवान को हुन्?
जानकी तारामी मगरका भगवान मेरो श्रीमान,
भगवान थापा हुन्।
मेरो श्रीमान भगवान थापा।
भगवान थापा हुन्।
हजुर
तपाईँले अब एन्सर अलिक गलत दिनुभयो।
हजुर
स्कुलमा चकटी बोकेर स्कुल जाँदाको उमेरदेखि विदेशका महँगा महँगा होटलमा रात गुजार्दाको समयसम्म सम्झिनु पर्यो भने कसरी जवाफ दिनुहुन्छ आज?
हजुर। सम्झिँदा चाहिँ म फर्स्ट टाइम युरोप बेल्जियममा गएको थिएँ होइन। बेल्जियम पुगेँ होइन, यहाँबाट 2 दिन नै जति लाग्यो ट्रान्जिट गरेर जानलाई, त्यहाँ पुग्नलाई। त्यसपछि पुगेको दिन चाहिँ मैले यस्तो पनि दिन आउँदो रहेछ होइन,
यस्तो पनि दिन आउँदो रहेछ।
यस्तो पनि दिन आउँदो रहेछ। अब त्यति बेला मैले सोचेको थिइनँ कि जिन्दगीमा अझै धेरै गर्नु छ। अब त्यहाँसम्म पुगेँ, अब मलाई त्यो यति ठुलो लाग्यो, किनभने म त्यस्तो ठाउँबाट आएको मान्छे होइन। म रातभरि एक झिमिक नसुतेर त्यो गाउँको कुराहरू सम्झेर होइन, मेरा साथीभाइहरू, बुवा मम्मी हरेक मेरो स्ट्रगल गर्दाखेरिको त्यो दिनहरू सम्झेर म रातभरि मनमा कुरा खेलाएर रोएर एक रातभरि सुतेन म।
वाह है। स्कुलमा साथीभाइसँग लिटो चोरेर खाँदाको समयदेखि अहिले कलाकारितामा आएर एउटा चर्चित कलाकार बन्दा र नेपालकै चर्चित कलाकारहरूसँग उठबस रहँदा, सँगै बसेर खाजा खाँदाको अनुभव चाहिँ के हुँदो रहेछ?
रमाइलो, अब अहिले पनि रमाइलो नै छ ठुला कलाकारहरूसँग सङ्गत गर्न पाउँदा होइन।
भनेपछि त्यो लिटो चोरेर खाने साथीभाइसँग समय व्यतीत गर्ने समय चाहिँ रमाइलो थिएन भन्न खोज्नुभयो।
अनि होइन, मैले भन्न खोजेको त्यो पनि रमाइलो थियो, यो पनि रमाइलो छ त्यति बेलाको।
कुन चाहिँ बढी रमाइलो हुँदो रहेछ?
तर होइन, यति बेलाको छुट्टै रमाइलो छ होइन, बराबरी छ, बराबरी छ।
अप्ठ्यारो छ है जवाफ दिन।
किनभने यति बेलाको छुट्टै रमाइलो छ, नयाँ के अरे नयाँ कलाकारदेखि लिएर अग्रज कलाकारहरूसँग सँगै सहकार्य गरेर यसरी सँगै खान पाउँदा र त्यो बेलामा पनि स्कुले साथीहरूसँग होइन, त्यो छुट्टै छुट्टै रमाइलो छ, आफ्नो ठाउँमा रमाइलो छ त्यो। हजुर
तर मैले खास गरी तपाईँसँग जान्न चाहेको कुरा चाहिँ, जस्तो स्कुल पढ्दाखेरि केटाहरूले जिस्काउने हुन्छ नि, केटीहरूलाई त केटाहरूले जिस्काउने हुन्छ नि होइन, केटाहरूले जिस्काउँदा साथीसँग मिलेर केटाहरूलाई नै कुटेको उमेरदेखि, त्यो उमेर समूहदेखि काठमाडौँमा आएर एउटा स्थापित कलाकार भएको समयमा स्कुटरबाट लडेको समयसम्म होइन, त्यो समयलाई आज चाहिँ सम्झिनु पर्यो भने चाहिँ कसरी छोटकरीमा चाहिँ कसरी सम्झिनुहुन्छ?
हजुर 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 हजुर। अब सानो बेलामा त म एकदमै नडराउने खालको थिएँ होइन। स्कुल जाने बेलामा मलाई मन पराउने केटाहरूले अब यस्तो सिटी मार्छ नि गाउँतिर, सिटी पड्काउने, जिब्रो पड्काउने, यस्तो देखेँ कि गएर झ्याम कि झ्याम हान्न मन लाग्ने होइन। अनि म आफै गएर लड्ने अथवा मेरो साथीहरूलाई आज यो केटालाई पिट्नुपर्छ भनेर हामीले गाउँमा चाहिँ अजमरी भन्छ होइन, यति लामो लामो पुरा त्यो भाँचेर होइन, त्यसको लौडी लौडी भन्छ गाउँमा ठेट भाषामा होइन, त्यसले हामीले कुट्थ्यौँ होइन। अब पछि पछि चाहिँ अब बयस पनि आएर होला होइन, आएर होला, अब खासै अब पिटेन। तर बाटोमा हिँड्दाखेरि राम्रैसँग बोल्ने, अब बरु हामीले जिस्काउँदा चाहिँ केही नभनेर बसोस् केटा मान्छे होइन, तर हामीलाई चाहिँ जिस्कायो भने त्यसलाई चाहिँ गएर दिइहालौँ जस्तो, रामदुलाई हानिदिउँ जस्तो, अब होइन यो मान्छेले किन यसरी हेऱ्यो मलाई भन्ने टाइपको।
राम धुलाई।
म चाहिँ अलिकता अलिक खरो स्वभावको, अलिक कडा टाइपको हुनाले गर्दाखेरि मलाई अलिक त्यस्तो जिस्काउने यताउति गर्ने केटा मान्छे पटक्कै मन पर्दैन है।
अब अहिले त बिहा भइसक्यो, कुरै नगरौँ।
यस्तो कडा स्वभावको मान्छेको भगवान्सँग चाहिँ कसरी लभ पर्यो होला?
जसले जे भने पनि मायाले नै हो यो संसार धानेको भन्ने एउटा गीत छ, त्यस्तै होइन। अब माया मनदेखि आफसे आफ आउँछ, कडा भन्नाले अब सधैँ कडा त हुने होइन नि त, कहिलेकाहीँ होइन नरम पनि भइन्छ, त्यो हो। माया त आफै आफसे आफ त दुईजनालाई सोध्नुपर्छ।
भनेपछि दुईजनासँग सँगै बस्नुपर्ने भयो।
हजुर हजुर
तपाईँ अहिले बजारमा आएको गीतको कुरा गरौँ न थोरै।
हजुर
नयाँ गीत आएको छ भन्ने हल्ला छ होइन, कस्तो छ जानकी तारामी मगरका गीतहरू? खास गरी अहिले दर्शकहरूले श्रोताले जे चाहन्छन् त्योसँग नजिक हुने गर्छन्, त्यसमा पनि पशुपति शर्मासँगको सहकार्यले त्यस्तो खालको माहौल मिल्यो भन्ने गर्छन् मान्छेहरू।
हजुर हजुर हजुर।
अहिलेको गीत कस्तो छ?
पहिला पशुपति दाईसँग गाउँदाखेरिको गीतहरू पनि राम्रै थियो होइन। मलाई अब जानकी तारे मगर भनेर सबैजनाले चिन्नुभयो, त्यो भन्नुहुन्छ सबैजनाले, म स्वीकार छु। तर यो यसपालिको गीत चाहिँ मेरो आफ्नै शब्द सङ्गीतमा अलि फरक शैलीमा, अब सालेजो गीत हो यो, विशेष गरी हाम्रो पश्चिम सुर्खेततिरको शब्दहरू छ यसमा होइन। सुर्खेतमा भेरीको सुर्खेतैमा भेरीको पुल, चोखो माया मायाले नभुल भनेर होइन यसको थेको छ होइन। मैले आफ्नै गाउँठाउँतिरको नामहरू लिएर यो गीत बनाएको छु। जे होस् अलि धेरै नचले पनि म एकदमै सन्तुष्टि छु आफ्नो ठाउँको गीतहरू गाउन पाउँदाखेरि।
पछिल्लो समयमा त जानकी तारामीलाई चाहिँ आफ्नो भिडियो गीतमा चाहिँ आफै मोडलका रूपमा देख्न पाइन्छ, के छ यसमा चाहिँ रिपिट भएको छ कि के छ त्यो जानिहालौँ न हामी।
त्यो भिडियोहरू अब अहिलेको यो सालेजोमा पनि म आफै खेलेको छैन। अहिले त अब रिना थापा र अनि हाम्रो शङ्कर दाई खेल्नु भएको छ, शङ्कर दाईको निर्देशनमा गोपाल नेपाल जीएम भाइ र मैले गाएको होइन। यस्तो अभिनय गर्ने खालको गीतहरूमा अब पशुपति दाईले खेलौँ भनेपछि खेलेको हो। त्यसपछि एक दुईजनाले कमेडी खालको गीत मैले गाउँदाखेरि दिदी हजुर नै खेलिदिनु न भन्नुभएको थियो। म चाहिँ अलिकति अहिले मोटा छु होइन, अलि नखेलौँ कि क्या हो अब भनेर त्यसरी उ गरेको छु। अब त्यति राम्रो गीतमा अब खेलौँ भनेपछि चाहिँ खेलिहाल्छु।
ठिक छ, अलिकति त्यो गीतलाई जोडौँ, त्यसपछि बाँकी कुरा गरौँला। कि नयाँ गीत नगाउँ नगाउँ जस्तो त लागेन नि?
दिनुभयो। होइन होइन, यहाँ आज प्रमोसन गर्नुपर्ने छ। 2-3 दिन मात्रै भयो युट्युबमा आएको, तपाईँहरूले हेर्न सक्नुहुनेछ मेरो आफ्नै शब्द सङ्गीतमा। मलाई चाहिँ स्वरमा साथ हाम्रो गोपाल नेपाल जीएम भाइले दिनुभएको छ।
सनराइज म्युजिकले बजारमा ल्याएछ भन्दा नि छुटाउनु भयो, मेरो आफ्नै कम्पनी भन्नुहोस् न आज।
हजुर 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 एकदमै। हे माथि हैबाट कर्णाली नदी बगेर आयो सलल सलल, हा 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 हो सलल सलल, हे जति म टाढा भए नि उनको आँखैमा तस्बिर आइरहन्छ झलल, हा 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 हो आइरहन्छ झलल। सुर्खेतैमा भेरीको पुल चोखो माया मायाले नभुल, सुर्खेतैमा भेरीको पुल चोखो माया मायाले नभुल, हा चोखो माया मायाले नभुल।
त्यो बिहे गरेपछि चाहिँ सबै मान्छेहरू नरम हुने रहेछन् है, त्यही हो। कस्तो
कस्तो नरम।
गीतमा अलि जानकीका गीतहरूमा अलिकति बढी थोरै थोरै भए पनि उटपटाङ होइन, थोरै भए पनि ठट्यौली आउँथ्यो नि, यो गीत भन्न साथ सफ्ट भयो कि
हजुर होइन, अब यो गीत अब यस्तै खालको छ नि त, त्यस्तै खालको भूमिका निर्वाह गर्नु पर्यो होइन, त्यो भएर हो। त्यो खासै नरम चाहिँ भएको छैन।
त्यो बाहेक अरू केही होइन। जिन्दगीमा पहिलोचोटि भनेको निकै इम्पोर्टेन्ट हुन्छ क्या होइन, नडराउनुहोस् फेरि है।
हजुर हजुर हजुर।
पहिलोपटक के के भएको थियो र त्यो सम्झना गर्दाखेरि के हुन्छ, तपाईँको दिमागमा जे आउँछ त्यही व्यक्त गर्नु होला है। पहिलोपटक बन्दुक बोकेको माओवादीसँग भेट हुँदा के भएको थियो?
ए आमा, त्यति बेला त म त घरको सिरान तल लुक्नु गएको थिएँ।
भकारीभित्रै बस्नु भएको थियो?
पहिलोचोटि त परैबाट आउँदैछ आएको छ अरे भन्ने बित्तिकै अब डर लाग्ने होइन हाम्रोतिर, अनि उताबाट आउँदैछ अरे भनेपछि माथि सिरान तलामा गएर लुकेर परैबाट यस्तो पुरा सात कस्तो भन्छ त्यसलाई चाहिँ हाम्रो गाउँतिर चाहिँ सात त गएको भन्छ नि, सात त पुत्लो उडेको त्यस्तो
सातो पुत्लो उडेको होइन? कति समय लुक्नु भएको थियो
लुक्यो नि। अब जतिचोटि आउँछ नि त्यतिचोटि लुकेको हामी त त्यति बेलामा त सङ्कटकालमा।
है?
हजुर
पहिलोपटक खुर्सानी चोरेर खाँदाखेरि
खुर्सानी गाउँदेखि नै चोर्ने बानी लगाएको,
कहिले भन्ने टुङ्गो छैन।
अहिलेसम्म पनि चोरिरहेको छु होइन। अब
पछिल्लो पटक खुर्सानी चोरेको अनुभव सुनाउनु न त त्यसो भए आज।
पछिल्लो पटक त अस्ति भर्खरै त्यहाँ तरकारी पसलमा।
यता तरकारी पसलमै किन किन मागे भए दिइहाल्थ्यो अरे खुर्सानी त।
हजुर एकदमै। होइन त्यसरी नचोरेको, मैले एउटा खुर्सानी चोरेँ भनेर अकबर खुर्सानी के त्यसरी।
ए अँ, बाहिर देश बाहिर जाँदाखेरि जस्तो खुर्सानी झोलामै बोकेर जानुहुन्छ है, रमाइलो अनुभव छ।
हजुर एकदमै।
यो विषयमा मैले तपाईँसँग पनि कुराकानी गरिसकेको थिएँ अगाडि। अर्को ठेट प्रश्न छ है, अन्जु पन्तको नबिर्से तिमीलाई भन्ने गीत गाउँदा
मलाई एकदम लाज लाग्छ त सम्झिँदा त,
नबिर्से तिमीलाई नपाएँ तिमीलाई भन्ने गीत तपाईँले गाउनुभएको थियो है,
एकदमै लाज लाग्छ भयो त्यो कुरा गर्दा त।
रमाइलो भएको थियो। स्कुटर चढ्दा पहिलोचोटि कस्तो अनुभव भएको थियो?
हजुर एकदमै रमाइलो,
कस्तो रमाइलो भनेको सबै रमाइलो रमाइलो भयो कि?
एक्साइटेड के, एकदमै एक्साइटेड होइन। अब म जस्तो कोही छैन भन्ने टाइपको होइन। त्यति बेला उमेर पनि त्यस्तै थियो होइन। ए पुरै कस्तो एकदमै अर्कै खुसी हुन्छ नि, त्यस्तो भएको थियो।
पहिलोचोटि प्लेन चढ्दाखेरि
पहिलोचोटि प्लेन चढ्दा एकदमै डर, अहिलेसम्म पनि म एकदमै प्लेन चढ्न डराउँछु होइन। त्यति बेलामा झन् अब फर्स्ट टाइम
कहिले कहिले चढ्नु भएको थियो, सम्झना छ?
यो 69 साल 68 सालमा हो, 68 सालको वैशाखको महिनातिर
डोमेस्टिक हो कि इन्टरनेसनल हो?
डोमेस्टिक हो।
ए अँ।
अनि म चाहिँ सुर्खेतसम्म, त्यही मेरो गीत नयाँ गीत पहिलो गीत होइन। अब 67 साल चाहिँतिर त्यो गीत फाइनल भइसकेको थियो। वैशाखमा चाहिँ 68 सालमा चाहिँ म गाउँ हाम्रो जिल्लामा मेरो एल्बम आएको छ भनेर पुरा चिनाउनलाई यति धेरै बोकेर लगेर गएको सिडी होइन। अनि एफएमहरूमा सबैलाई छोड्न जानुलाई पुरा प्लेनमै चढेर गएको के, प्लेनमै चढेर गएको। त्यही नि अब अहिलेसम्म पनि चढेको छैन म होइन। त्यही पनि चढौँ न त अनुभव गरौँ भनेर यहाँबाट त्यति बेला 9000 टिकट होइन, सुर्खेतसम्म अहिले त जाँदैन प्लेन। अनि त्यति बेला चाहिँ गएको, यस्तो डराएँ होइन, यस्तो डराएँ, हजारचोटिसम्म घडी हेरेँ मैले, कति बेला कति बेला हुन्छ 45 मिनट भन्दै हेर्दै होइन। त्यस्तो डर त।
इन्टरनेसनलमा त्यस्तो भयो कि भएन?
इन्टरनेसनलमा खासै त्यस्तो भएन। अस्ति नै मलेसिया जाने बेलामा चाहिँ 5 चोटिसम्म यस्तो यस्तो गर्दा चाहिँ एकदमै डर लाग्यो।
पशुपति शर्मासँगको पहिलो भेट
दाइसँग त स्टुडियोतिरै होला।
कस्तो भएको थियो त्यो सम्झना छ आज कि?
कस्तो हुने र अब दाई होइन, दाई नमस्कार भनेर अब कुराकानी गर्ने दाई छ। पहिलोचोटि भेट्दा अब अलिकति नर्भस होइन, अलिकति एक्साइटेड पनि होइन। भेट्दाखेरि पहिलोचोटि अब ठुलो कलाकारलाई भेट्दाखेरि अनि हल्का नर्भस पनि, अब दाईहरूसँग बोल्न पाए कस्तो हुन्थ्यो भनेर लजाइ लजाइ अब बोलिन्थ्यो भनौँ न।
पहिलोपटकको तलब, पहिलो तलब भन्छन् नि, के गर्नुभएको थियो?
पहिलो तलब त मैले कोठा भाडा तिरेँ क्या।
पहिलो तलब नै भनेपछि काठमाडौँमै होइछ क्या सही?
हजुर हजुर, काठमाडौँमा होइन, बुटोलमा मैले तिनाउ दूरसञ्चारमा काम गर्थेँ होइन। त्यति बेलामा 2000 थियो मेरो तलब। अनि त्यो तलब आएपछि मेरो साथी र म बिमला थापा मगर, उहाँले नै बोलाउनु भएको मलाई। अब मेरो यो क्षेत्रमा आउनुमा ठुलो हात छ उहाँको पनि होइन। उहाँ र मैले सेयर गरेर बस्थ्यौँ। अनि मैले चाहिँ भाडा आधा आधा हामीले तिरेको, अनि ग्यासहरू किनेको होइन।
ए अँ। अनि टिप्स हुन्छ नि, तपाईँ दोहोरी साँझमा गाउने कलाकारहरूलाई त टिप्स भनेको अब नजिकबाट पहिलोचोटिको टिप्स चाहिँ तपाईँले के गर्नुभएको थियो सम्झना छ?
हजुर हजुर,
पहिलो टिप्स
त्यो पनि त्यसमै मिसाएर के के हामीले अब हजुर जोडजाम भयो।
जोडजाम भयो सबै। पहिलो डेट जाँदा भगवान्सँगको कुरा यहाँ आएर खोल्नुपर्ने बाध्यता भयो कि?
हजुर
अघि चाहिँ अब त्यस्तै त्यस्तै भन्नुभयो, यहाँ त खोल्नुपर्छ।
हजुर, पहिलो डेट जाँदा के त,
डेटिङ जाँदाखेरिको अनुभव।
पहिलो डेटिङ त हाम्रो चाहिँ सिटी सेन्टरमा होइन। चिनजान त पहिल्यैदेखि 2-3 वर्ष अगाडि नै चिनजान थियो, तर त्यति बेला चाहिँ अब डेटिङ जाने चाहिँ त्यो समयमा परेछ होइन। सिटी सेन्टरमा फिल्म हेर्न, हिन्दी फिल्म, के फिल्मलाई नाम याद भएन। अनि त्यो फिल्म हेर्न गएको, मान्छेले मलाई चिन्छन् भनेर कुनाको सिटमा बसेको होइन, एकदम कुनाको।
मास्क लाएर हो कि अझ अँध्यारोमा पनि?
बाहिर चाहिँ मास्क लगाएर त्यहाँभित्र चाहिँ खोलेर, तर बाहिर निस्किने बेलामा यता जाने बेला चाहिँ चिन्छन् भएर गर्ने होइन, मास्क लगाउने। कुनाको सिटमा बसेको। अनि त्यसपछि फर्स्ट टाइम गएको, बस्दा बस्दै हाम्रो छेउमा एउटा इन्डियनको जोडी थियो कि होइन, मारवाडीको। अनि उहाँहरूले तपाईँहरू हस्बेन्ड वाइफ हो भनेर, अनि उहाँले चाहिँ अँ वाइफ हो भनेको होइन। अनि अब धेरै अब त्यो तपाईँ डेटिङ जाँदा कस्तो हुन्छ त्यस्तै त हो नि।
पुरै ऐजनमै भयो त्यसो भए त।
हजुर एकदमै।
ठिक छ। पहिलोचोटि श्रीमानको घर जाँदाखेरि
श्रीमानको घर त म बिहे हुनुभन्दा पनि पहिले गइसकेको छु होइन।
सुस्केर के चेक गर्न हो क्या?
अब चेक पनि गर्न होइन। अनि त्यति बेलामा हाम्रो भूकम्प गएको थियो नि त, ल परिरहेको थियो भूकम्प, 72 सालको भूकम्प गएपछि मेरो साथी मोडल पार्वती राई र म राहत बाँड्ने न्यु पारेर घर पनि हेर्न जाउँ न त कस्तो छ होइन भनेर। अनि
भनेपछि पार्वतीलाई यो कुरा थाहा थियो बेस्ट छ।
पार्वतीलाई पहिल्यैदेखि थाहा थियो।
अनि के भयो?
अनि त्यसपछि उहाँ र म हामी राहत बाँड्न भनेर गएको थियौँ। उहाँहरू त पहिले गइसक्नु भएको थियो, घरमा पुरै भत्केको थियो नि त दुईवटा घर बनाउनको लागि। अनि त्यसपछि हामी गयो, बस्यो, पुरा मजाले लोकल कुखुरा खाएर आइयो होइन, 2-3 दिन बसेर। अनि घरमा आमा बुवा हुनुहुँदो रहेछ, अनि उहाँहरू अनि त्यसपछि 2-3 दिन बसेर आएको। पहिले पनि गइसकेको थिएँ, बिहा गरेर गइसकेपछि अब पोहोर दसैँमा गएको हो होइन। खासै त्यस्तो सबै रमाइलो छ हाम्रोतिर, त्यस्तो केही पनि छैन।
पहिलोचोटि विदेश जाँदाको अनुभव?
पहिलोचोटि विदेश जाँदाको अनुभव त मैले तपाईँलाई सुनाइसकेँ त अघि नै।
बेल्जियम जाँदाखेरिको त्यही नै पहिलो थियो है।
हजुर हजुर,
होटलको बिस्तारामा रात गुजार्दा पहिलो पटक, घरदेखि बाहिर नहिँडेको छोरी मान्छेलाई हुन्छ नि पहिलोपटक होटलमा है।
एकदमै डर लाग्ने नि। एकदमै। अझै त्यही बेल्जियममा जाँदा हो होइन। बेल्जियममा त हामी घरमा बस्यौँ, त्यहाँ हाम्रो दाईहरू हुनुहुन्थ्यो होइन, एक महिना बस्नुपर्ने थियो, त्यही भएर हामी घरमा बस्यौँ। तर फ्रान्स जाँदा चाहिँ हामी घुम्न गएको थियौँ। अनि रामजी दाई, म होइन, अनि हाम्रो अर्गनाइजर हुनुहुन्थ्यो उहाँहरू। एकदमै भूत आउँछ यहाँ त, यहाँ त भूत आउँछ है, राति आएर तर्साउँछ भनेर भनिदिनु भयो है। त्यो रातभरि सुतेन म, डर लागेर। फर्स्ट टाइम होटलमा बसेको, यस्तो डर लागेर। अनि अब फर्स्ट टाइम होटलमा के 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 अब त्यहाँ त होइन पुरा कफीदेखि लिएर सबै त्यहीँ हुन्छ नि त। अब त खानेकुरा नि खान डर लाग्यो, खानेकुरा अब कसैले केही भन्छ कि अब त्यो त हाम्रै लागि हो नि त त्यहाँ राखिदिएको होइन। अब खानेकुरा झिकेर खान पनि डर लाग्ने, कसरी होला यो भनेर पुरै हेर्ने के। फर्स्ट टाइम अब सबैलाई त्यस्तै होला सायद होइन।
जानकी तारामी मगरलाई खुर्सानी एकदमै मनपर्छ, यो दर्शकहरूलाई थाहा छ होइन?
हजुर,
छ जिन्दगीमा खुर्सानी बिना खाना खाएको अनुभव
खुर्सानी बिना खाना खाएको छ नि।
कहाँ थियो?
एकचोटि गोर्खामा कार्यक्रममा हामी गएको थियौँ होइन, त्यति बेलामा खुर्सानी सुरुदेखि खुर्सानी भनेको खुर्सानी खोज्दा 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 भातै भइसक्यो। खुर्सानी अब मैले धेरै कुरेँ कि होइन, अब भोक पनि लागिरहेछ, अब 12-1 बजीतिर खाना खाएको बिहानको होइन, सबैले खाइसकेर उठिसक्यो। अब मैले खुर्सानी कुरेर बसिरहेको, खुर्सानी नै आउँदै आएन। त्यसपछि बल्ल बल्ल खाए जस्तो नि भएन।
साँधै पिरो के अरे प्रिय लाग्छ है।
हजुर हजुर,
अहिले चाहिँ जानकी तारामी मगरको कमाइ कस्तो छ?
मेरो त अब ठिकै छ भनौँ, ठिकै छ। अब के अरे काठमाडौँमा बस्न अलिअलि फुकिरहेको छ होइन, राम्रै छ।
चलिरहेछ होइन?
हजुर,
कलाकारिताको बजार चाहिँ कस्तो हो अहिलेको अवस्थामा भन्नुपर्दाखेरि, बुझ्नु पर्दाखेरि अहिलेको बजार चाहिँ
अहिलेको बजार
कसैले सुध्रिँदै गयो भन्छन् होइन, कमाइ हुने प्रशस्त ठाउँहरू छ भन्छन्, कहिले चाहिँ पहिला जस्तो छैन बिग्रियो भन्ने गर्छन् नि, त्यो मिश्रित खालको जवाफ आउँछ नि।
पहिला जस्तो त छँदै छैन होइन। अब अहिले फेरि यो पहिला अडियो जमाना, अहिले अब भिडियोको, अब युट्युबबाट अहिले झन् अब सबैले युट्युब खोलेर युट्युबबाटै कमाउने छ होइन। तर यो सबै आफ्नै छन् कि होइन, त्यही भएर अब हामीले चाहिँ स्टेज कार्यक्रम स्टुडियोबाट गीत गाएर आउँछ, त्यही हो। अब जस पहिला र अहिलेमा चाहिँ फरकै छ।
फरक छ जिन्दगीमा।
हजुर,
यो यात्रामा छ नि, गीत सङ्गीतको यात्रामा चाहिँ सबैभन्दा बढी गीत गाएको आफ्नो गीत चाहिँ कुन हो तपाईँको
ढाड दुखेर मारो होला।
है?
हजुर,
त्यसको डिमान्ड अहिले पनि हुन्छ।
हुन्छ एकदमै।
आज चाहिँ तपाईँलाई ढाड दुखेर मारो चाहिँ गाउनुहोस् भन्दिनँ म, तपाईँको रोजाइमा एउटा गीत सुनाइदिनुहोस् न त, तपाईँ आफूलाई मनपर्ने एउटा गीत।
हजुर, हुन्छ। यो चाहिँ एकनारायण भण्डारीको शब्द सङ्गीतमा, शब्दमा अनि रामजी खाँड दाईको सङ्गीतमा रामजी दाई र मैले गाएको गीत गाउन चाहन्छु। त्यसै पात हल्लिँदैन हावा चलेकै हो, झमझम माया छमछम माया, हे त्यसै पात हल्लिँदैन हावा चलेकै हो, मौका चौका मिल्दा मेरो आँखा छलेकै हो, झम्के मायाले झम्के मायाले झम्के मायाले कलेजी कटायो झम्के मायाले, आधी ज्यानै घटायो झम्के मायाले, आधी ज्यानै घटायो झम्के मायाले, हे आधी ज्यानै घटायो झम्के मायाले।
राम्रो छ, धन्यवाद तपाईँलाई।
Thank you.
खास गरी जानकीजी, अब तपाईँलाई एउटा आरोप पनि छ कि जानकीले बिहे गरेर धेरै समय चाहिँ लुकायो भन्ने आरोप लाउँछन् नि मान्छेहरू, के हो यो कुरा पनि सोधिहाल्नुपर्ने अगाडि मैले यो।
होइन, अब सबैजनाले त्यही भन्नुभएको छ, हजुरले पनि सोध्नुभयो होइन। अब लुकाएको चाहिँ होइन, हामीले चाहिँ अब त्यति बेलामा म एकदमै व्यस्त,
बेहुलाले बेहुलीलाई लुकाउँथ्यो भन्ने चलन हुन्थ्यो, या बेहुलीले बेहुला लुकायो कि जानकी सोध्नै पर्ने भयो कि?
त्यसरी लुकाएको चाहिँ होइन, किनभने मिडियामा चाहिँ नआएको हो है, खास गरी भन्नुपर्दा मिडियामा चाहिँ नआएको हो, त्यसरी लुकाएरै बेसरी घरभित्रै लुकाएर राखेको चाहिँ होइन होइन। अब हामी अब हिँडिरहेको थियौँ, तर फोटो पनि पोस्ट गरिरहेको थियौँ, बेला बेलामा फोटो पनि फेसबुकबाट हालिरहेको, तर मेरो बुढा श्रीमान भनेर चाहिँ हालेको थिएन, तर फोटो चाहिँ सँगसँगै फोटो आइरहन्थ्यो होइन। अब उहाँले पनि हालिराख्नु भएको थियो, तर बुढा भनेर चाहिँ हालेको थिएन, किनभने तर मान्छेलाई थाहा थियो, किनभने जानकीले बिहा गरिसक्यो भनेर थाहा थियो, मिडियामा चाहिँ थाहा थिएन, थाहा रहेन रहेछ होइन। सबैले त्यही भन्नुहुन्छ लुकाए लुकाए, त्यस्तै लुकाएको होइन। अब बिहे गर्दा चाहिँ खास के भयो भन्दाखेरि एकदमै सेड्युल प्याक थियो होइन, कार्यक्रममा बिजी, म भोलि बिहा छ मेरो मन्दिरमा यहाँ पुरानो गोहेश्वरीमा होइन, अघिल्लो दिन 5 बजीसम्म म प्लेन डिले भएर पोखरामा छु। हेर्नुहोस् कस्तो तनाव होइन, टेलरबाट साडी पनि लिएको छैन, केही पनि लिएको छैन, छोरी मान्छेलाई त के के चाहिन्छ नि त। अनि यस्तो टेन्सन भएर अब के गर्ने, अब नाइटमा पनि जान पर्ने भयो भने मुगलिङको जाम हुन्छ भनेर म प्लेनमा आउनु खोजेको खास गरी। अनि त्यस्तो थियो कि होइन। अनि त्यही भएर हामीले कसैलाई पनि किन मलाई चाहिँ यस्तो पनि लाग्छ, धेरै भोज भतेर होइन, धेरै पार्टी ठुलो पार्टी गरेर मान्छेलाई उ गरेर त्यस्तो गर्नु त्यो चाहिँ आफूले जति बेला सकिन्छ त्यति बेला गर्ने हो होइन। तर त्यति धेरै पैसा खर्च गर्नुभन्दा कुनै आश्रम होइन, वृद्धाश्रममा अहिले धेरै अनाथालयहरू छन् होइन, बालबालिकालाई सहयोग गरिदियो भने धेरै हुन्छ भनेर होइन, हामीले कुनै मिडिया सिडिया नबोलाएर होइन, अनि यत्तिकै पनि यसै इन्डाइरेक्ट रूपमा सहयोग पनि गरेका छौँ होइन। अब त्यसरी चाहिँ गर्न सकिन्छ भन्ने भयो, एउटा चाहिँ मेरो विचार त्यस्तो पनि हो। र
तामझामको आवश्यकता छैन भन्ने भयो।
अर्को कुरा चाहिँ अब त्यही त नि, भोज पार्टी गरिएन, त्यो गरेको भए सबैलाई थाहा हुन्थ्यो, किनभने त्यति बेला मेरो सेड्युल एकदमै प्याक थियो, मैले त्यस्तो गर्न खोजेको चाहिँ होइन। त्यो भएर त्यस कारणले गर्दाखेरि हामी मिडियामा आएनौँ, जानकी तारे मगरको बिहा भयो अरे भनेर हेडलाइन आएन, त्यही भएर सबैजना मान्छेको गुनासो त्यही छ है।
कोही मान्छे बिहेमा बोलाएन भनेर रिसाएको छ, त्यस्तो नजिकको हुन्छ नि, को छ नाम लिनु त?
छ नि धेरैजना धेरैजना, अब नाम लिएर साध्यै छैन है, साध्यै छैन।
साध्यै छैन है।
अब मेरो साथीहरू अब हुन्छ नि चिनजानको मान्छेहरू, अनि त्यसपछि त्यही त हजुरले पनि लुकायो भन्नुहुन्छ, सबैजनाले लुकायो होइन, पार्टी छैन भन्छ। तर मैले चाहिँ जहिले सक्छु तर दिन चाहिँ दिन्छु, जहिले सकिन्छ त्यसले चाहिँ अब यो बिस्तारै हो पार्टी भन्ने कुरा भन्छु कि त्यस्तो हो।
बिहेपछिको यो कलाकारिताको यात्रामा चाहिँ कस्तो अनुभव छ? अलिकति घर परिवारलाई समय दिनुपर्ने एउटा बाध्यता, अप्ठ्यारो, असजिलो अथवा सजिलो के छ तपाईँको?
त्यस्तो त हाम्रोमा छँदै छैन, किनभने हामी यहाँ काठमाडौँमा दुईजना मात्रै बस्छौँ, अनि सबैजना आफू आफ्नो तरिकाले हामी आफ्नै बाटोमा आफै गरेर खाने हो होइन। अनि घरमा त्यस्तो प्रब्लम नै छैन है। अब मेरो सासु आमा ससुरा बुवा गाउँमा बस्नुहुन्छ, अनि उहाँहरू दुवैजना, अब हामी चाहिँ काठमाडौँमा छौँ सबैजना होइन, घरतिरको मान्छेहरू पनि त्यहाँ नजिकै नजिकै बस्छौँ, त्यस्तो प्रब्लम नै छैन। अब आफै गर्ने आफै खाने हो, आफू अब कहिले म नभ्याउँदा उहाँले खाना बनाउनुहुन्छ, कहिले मैले भ्याउँदा म बनाउँछु होइन। अब जसले भ्याउँछ त्यस्तो हो, आफ्नो काम गर्ने। त्यो बिहा गरेर बन्धन त्यस्तो यस्तो यस्तो हुने भए त म पहिल्यै बिहा गर्नु थिएन होइन। अब त्यो सबै कुरा बुझेर अब त्यत्रो 6-7 वर्षसम्म सङ्गत गरेर होइन, मलाई चाहिँ लाग्छ कि मेरो कार्यक्रम आयो म त्यहाँ जाँदैछु है ओके, अनि मेरो त्यहाँ मिटिङ छ त्यहाँ जाँदैछु ओके, अनि भ्याएको बेलामा पुऱ्याइदिनुहुन्छ, नत्र भने म आफै ट्याक्सीमा जान्छु होइन। अनि मलाई चाहिँ यस्तो लाग्छ कि कस्तो होला, कहिलेकाहीँ त इन्क्वायरी गरे पनि हुन्छ नि, कहिलेकाहीँ त यसो सोध्नुपर्छ नि भन्छु कि है। त्यस्तो मैले चाहिँ त्यस्तो भन्छु, उहाँले चाहिँ कहिले पनि त्यस्तो भन्नुहुन्न कि।
जे सहज छ।
एकदमै सजिलो।
मलाई तपाईँले ट्याक्सीको कुरा गर्दाखेरि सोध्न मन लाग्यो, जानकीले चाहिँ के अरे स्कुटर चढ्न चाहिँ चटक्कै छोडेको हो?
हजुर। अब बेला बेलामा अरूको स्कुटर चाहिँ चढिरहेको छु होइन, तर मैले चाहिँ चलाएको छैन।
ए त्यो एक्सिडेन्ट भएपछि तपाईँले चाहिँ छोड्नुभयो।
हजुर हजुर
जस्तो अब यो त कुरा रह्यो होइन, अब हामी उत्तरार्धमा छौँ, तपाईँको गीत सङ्गीतको यात्रालाई थोरै जोड्नु छ।
हजुर।
उत्तरार्धमा अब म केही छोटा प्रश्नहरू शब्द र वाक्य मात्रै लिन्छु, तपाईँलाई चाहिँ त्यो सोद्धाखेरि तपाईँको दिमागमा जे आउँछ त्यो मात्रै फ्याट्टा बोलिदिनुहोस् है त।
हस्
2067 साल जेठ 12 गते
हजुर।
के सम्झिनुभयो?
म घर छोडेर यता गीत गाउन आएको।
घट्ट ढिकी जाँतो
त्यो बेसरी त्यो सबै काम गरेको एकदमै।
अनुभव छ?
ढेकीले कुटेर यहाँसम्म यति ठुलो खाटा बसेको छ मेरो होइन, झातो पिस्दा यहाँ ठेला परेको, अहिले त गइसकेछ, सबै अनुभव छ।
त्यो झातो गिटीसँग के अरे ढिकीसँग नखेलेको कति भयो?
म यता आएको जति भयो त्यति भयो होला। अब अहिले त गाउँतिर सुविधा पनि मिलहरू पनि धेरै भइसकेको छ होइन, प्रशस्त। त्यस्तो अहिले गाउँमा त्यस्तो काम गर्नु पर्दैन।
त्यही 8-9 वर्ष जति भयो होला।
पँधेरोको पानी,
पँध्रको पानी पनि त्यति नै भयो।
छोरी मान्छेले गाग्री यस्तो ढाडमा राखेर बोकेर हिँडेको होइन, त्यो अनुभव पनि छ नि होइन?
हजुर छ एकदमै।
सालकोट
हजुर सालकोट मेरो गाविस
जन्मथलो त्यति मात्रै हो।
जन्मथलो, एकदमै माया लाग्छ।
पछिल्लो पटक कहिले जानुभएको थियो?
पछिल्लो पटक पोहोर माघमा गएको थिएँ म।
एक साल भयो है ठ्याक्कै।
हजुर हाम्रो माइती मान्न गएको थियौँ अनि एक साल भयो।
पानीपुरी।
पानीपुरी खाएको कि गीत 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 पानीपुरी गीत होला होइन, त्यो गीत एकदम राम्रो भयो, सबैजनाले मन पराइदिनु भयो, त्यही हो अब।
के सम्झिनुहुन्छ तपाईँले? जवाबै दिन अलमल पऱ्यो कि पानीपुरी। मैले चाहिँ तपाईँलाई के तपाईँको दिमागमा चाहिँ आफ्नो गीतको याद भयो होइन?
होइन तर मैले गीत चाहिँ हो सम्झिरहेको थिएँ।
मगर्नीको सेलरोटी।
मगर्नीको सेलरोटी पनि एकदम मजाले चलाइयो नि, सबैजनाले रुचाइदिनु भयो, त्यही हो।
भेरीको पुल।
भेरीको पुल त भर्खरै आइरहेछ, धेरै एकदमै अब मेरो प्यारो ठाउँ।
तपाईँको गीत त भयो, भेरीको पुल पनि समावेश गर्नुभएको छ।
हजुर
कसरी सम्झिनुहुन्छ सुर्खेतलाई अहिले? अब तपाईँ त गोर्खाको हुनुभयो खास गरी होइन?
अब गोर्खाको हुनुभयो भनेर कसरी भन्नुभयो अरे के अझ? होइन अब म जहाँ भए पनि होइन, जुन ठाउँमा भए पनि आफ्नो जन्मथलो, आफू जन्मे हुर्केको ठाउँ एकदमै प्यारो लाग्छ नि, एकदमै माया लाग्छ। त्यही भएर त मैले गीत बनाइरहेको छु।
पार्वती राई।
पार्वती राई मेरो एकदम मिल्ने साथी, हामी कुरा गरिरहन्छौँ।
तामाको नयाँ गाग्री।
मैले कुच्चाको
बुझ्ने गरी भनिदिनु न साथीहरूलाई।
त्यही त हाम्रो गाउँमा चाहिँ त्यति बेला नेवा संस्था भन्ने आएको थियो होइन, अनि त्यो कार्यक्रममा चाहिँ मैले आफै शब्द सङ्गीत गरेर मैले आफै चाहिँ अझै कम्पोज गराएर नचाहेर होइन हाम्रो गाउँको साथीहरूलाई त्यसरी त्यो प्रोग्राममा जानुपर्ने थियो। भोलि प्रोग्राम थियो, आज जस्तो बेलुका रिहर्सल गराइरहेको थिएँ मैले होइन। गराउने बेलामा त्यो कसले चाहिँ एकजनाले कुच्चाइदिएछ कि गाडी, हाम्रो बाबाले चाहिँ गाग्री भर्खरै लिएर राख्नु भएको रहेछ घरको यस्तै कुनामा होइन।
गाग्री।
अनि कसले पो अब धेरैजना मान्छे हुँदाखेरि अब ढलेर कुचेछ, यसरी यता कुचेछ। अनि बाबाले यस्तो गाली भन्नुभयो भोलि है। अनि त मलाई टेन्सन भएर अब त्यही हो।
आज पनि त्यो सम्झना आउँछ कहीँ कहीँ, त्यो तामाको गाग्री देख्दाखेरि त्यो कुरा सम्झना आउँछ आज।
हजुर एकदम आउँछ, याद आउँछ बेला बेला।
यी त भयो। अब तपाईँसँग रमाइलो कुरा गर्ने, तपाईँले सँग कुरा गर्दाखेरि एक खालको फरक खालको अनुभूति आउला भन्ने कुरो हिसाबले मैले तपाईँलाई यी प्रश्नहरू सोधेँ।
हजुर
अब अलिकति सामाजिक सञ्जालको कुरा गर्न मन लाग्यो थोरै।
हजुर
फेसबुकमा कतिको अपडेट हुनुहुन्छ तपाईँ
एकदमै।
है? कति कति समय चाहिँ बसिन्छ दिनमा, रातिमा, अथवा कुन समय चाहिँ बढी हुन्?
होइन फुर्सदको समयमा प्रायः बसिन्छ नै होइन, तर विशेष गरी बेलुका चाहिँ सुत्नुभन्दा अगाडि अनिवार्य एकदम।
अनिवार्य होइन? कति छन् तपाईँको फेसबुकमा फलोवरहरू?
22,000 क्रस होला फेसबुकमा चाहिँ, अनि फ्यान पेजमा चाहिँ 40,000 क्रस छन्।
22,000 क्रस है,
हजुर हजुर
40,000 क्रस है। भनेपछि तपाईँको ठुलो रहेछ फेसबुक चाहिँ, बुक चाहिँ ठुलो छ।
हजुर
तपाईँलाई थाहा छ यो फेसबुकको चाहिँ कति पेजको हुन्छ?
थाहा छैन। ला
तपाईँको आफ्नो फेसबुक कति पेजको हुन्छ भन्ने थाहा छैन?
एक पेज होइन,
कसरी?
कति पेजको हुन्छ अरे?
किताब भनेपछि बुक भनिसकेपछि त पक्कै पनि यति पेजको यति पानाको भन्ने हुन्छ होला नि।
अब त्यस्तो पानै छैन। अब त्यही त मैले एक पेज भन्ने नि त।
एक पेज मात्रै।
हजुर
इन्स्टाग्राममा पनि तपाईँ एकदम अपडेट भएको देख्छु मैले है।
हजुर हजुर
तपाईँको इन्स्टाग्राम चाहिँ कति ग्रामको छ भनिदिनुहोस् त आज।
मलाई थाहा भएन यो चाहिँ।
त्यो पनि थाहा छैन। तपाईँ अहिले पछिल्लो समयमा चाहिँ गीतहरू, तपाईँका गीतहरू हेर्दाखेरि पशुपति शर्मासँग अलिकति टाढा टाढा भयो हो के हो?
छैन, कहाँ हुनु एकदमै झन् अहिले झन् हामी फ्यामिलीहरू भएको छौँ। हामी दाईको घरमा जान्छौँ, दाई हाम्रो घरमा आउनुहुन्छ होइन। अब नयाँ नयाँ कलाकारहरू पनि आइरहनु भएको छ होइन, उहाँहरूलाई पनि अब दाईले अब गीत बनाइदिनु पर्यो, दाईको गीत गाएपछि अलिकति हामीलाई पनि के हुन्छ कि भन्ने धेरैजना हुनुहुन्छ। त्यो भएर अब मैले पनि अब मेरो आफ्नो शब्द सङ्गीतमा मेरो ठाउँको गीत बनाएको छु, त्यसमा दाईलाई होइन अब म आफै गाएको छु। त्यस्तो खासै त्यस्तो केही पनि होइन, तिजमा आउँछौँ नि फेरि हामी।
फेरि तिजमा होइन त।
हजुर
जानुभन्दा अगाडि तपाईँको यो नयाँ गीतको सन्दर्भ बोकेर दर्शकहरूलाई के भन्नुहुन्छ?
पहिलाका होइन गीतहरू जस्तै यो गीतलाई पनि एकदमै माया गरिदिनु होला। विशेष गरी मैले चाहिँ यो हाम्रो पश्चिम क्षेत्रको हाम्रो सुर्खेतको मात्रै शब्द भएर हो कि खासै भ्युज बढेको छैन युट्युबमा होइन। मेरो आफ्नै युट्युब च्यानलबाट बजारमा पठाएको छु। सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु, अनि सल्लाह सुझाव पनि दिनु होला भन्न चाहन्छु
एउटा त्यो गीतभित्रको एउटा अन्तरा भन्दा पनि बाहिरभित्रको एउटा टुक्का सुनाइदिनुहोस् न त जाँदा जाँदै।
त्यो गीतभित्रको।
हे हेर्दामा राम्रो सुर्खेतको बजार, बिचैमा राम्रो देखिने घन्टा घर, हा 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 हो देखिने घन्टा घर। हे नौजाले माया लगाउँछन् सबले, कसैको पनि मान्दैन अब भर, हा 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 हो मान्दैन अब भर। सुर्खेतैमा भेरीको पुल, चोखो माया मायाले नभुल। यो चाहिँ नयाँ गीत भएको हुनाले गर्दाखेरि मलाई अब त्यो के अरे एल्बममा जस्तो गाउन चाहिँ आएन होला। सबैजनाले माया गरिदिनु भन्न चाहन्छु।
तपाईँको गीतले पनि दर्शक श्रोताहरूको धेरै अगाध माया प्राप्त गरोस् होइन।
हजुर।
यो नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्रमा अझै धेरै बिकाउ र टिकाउ बन्नुहोस्। महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, हामी तपाईँप्रति आभारी छौँ।
हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। केही मिठा बात गरेरमा आएर फन्नी बात गर्न पाइयो, मिठो मिठो बात पनि गर्न पाइयो। स्पेसल्ली अब हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।